Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। सदाको झैं आज पनि म उपस्थित भइसकेको छु संगीता कटुवाल। हामी चिया गफमा विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौं। उहाँहरूको यात्रा, उहाँहरूको भोगाई लगायत उहाँहरूका आगामी योजनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामी यस्तै कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ एकदमै सुन्दरी, सँगसँगै स्वरको धनी गायिका हुनुहुन्छ। उहाँ गायिका को हुनुहुन्छ यसको बारेमा हामीहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ गायिका सरु गौतम हुनुहुन्छ। आज हामी उहाँको सङ्गीतको यात्रा सँगसँगै केही रमाइला पलहरू यहाँहरू सामु बाँड्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुरलाई?
अब चिया गफमा छौँ, एकदम म पनि ठिक छु, त्यही भएर आज हामी कुराकानी गर्दैछौँ।
हजुर
चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ। ज्ञान चिया खाइसके पछाडि यत्तिकै ठिक नभएको हालखबरदेखि लिएर स्वास्थ्य अवस्था पनि ठिक हुनेछ आशा गरौँ।
पक्कै पनि आशा गरौँ।
चिया लिऊ,
हस्।
कस्तो लाग्यो यहाँलाई ज्ञान चिया?
एकदम मिठो।
योभन्दा पहिला कहिले ट्राई गर्नु भएको छ?
योभन्दा पहिला पनि यहाँ इन्टरभ्यूमा आउँदाखेरि चिया गफमा मेरो कार्यक्रममा यहाँ इन्टरभ्यू भएको थियो, सायद त्यतिखेर पनि यो चिया थियो अथवा अर्को कुनै चिया थियो,
अरूको कुनै थियो होला सायद।
सायद ज्ञान थिएन होला, अर्कै थियो होला।
हजुर, पक्कै पनि अब यहाँले ज्ञान चियालाई निरन्तरता दिनुहुनेछ।
एकदम मिठो छ ज्ञान चिया, पक्कै पनि।
हजुर, तपाईँलाई चाहिँ कुन चिया मनपर्छ खासमा भन्नुपर्दाखेरि? चिया मनपर्छ या कफी मनपर्छ, अर्थात् ग्रिन टी के मनपर्छ?
मलाई म खासै चिया चाहिँ खाँदिनँ, कफी चाहिँ कहिलेकाहीँ खान्छु।
अब ज्ञान चिया त खानै पर्छ,
पक्कै पनि। एकदम मिठो रहेछ ज्ञान चिया। अब त ज्ञान चिया खानै पर्यो नि।
खानै पर्यो पक्कै पनि। आशा गरौँ त्यस पछाडिको तपाईँको रिभ्यू अझ धेरै के आउँछ होइन। ज्ञान चियाले चाहिँ कतिको तपाईँलाई ज्ञान गुण सँगसँगै अझ धेरै स्वरमा कतिको मद्दत गर्छ, यहाँ आफैमा पनि स्वरको धनी हुनुहुन्छ।
हजुर
अब चिया खाने सँगसँगै हामीले कुनै पनि अतिथिहरू आउँदै गर्दाखेरि चिया दिने अर्थात् पानी दिने त्यो त चलन रहि नै छ होइन।
हजुर हजुर।
सँगसँगै अझ चिया खानाको लागि चाहिँ एकजना त्यस्तो विशेष व्यक्तित्व जो चाहिँ चिया खानाको लागि नखाने मान्छे पनि जो व्यक्तित्वसँग हुन्छ उहाँसँग भइसके पछाडि चाहिँ चिया खान मन लाग्ने, चिया खाउँ न त उसँग भएपछि चिया खान्छु भन्ने कोही हुनुहुन्छ त्यस्तो तपाईँको स्पेसल चिया खानाकै लागि?
स्पेसल चिया खानकै लागि भन्नु मेरो साथी हुनुहुन्छ कलेजको।
साथी हुनुहुन्छ, भन्न मिल्छ नाम उहाँको?
मेरो साथीको नाम अहिले उहाँ चाहिँ बाहिर जानु भएको छ, अहिले उहाँ चाहिँ यहाँ हुनुहुन्न।
हजुर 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 हजुर,
मेरो एकदम बेस्ट फ्रेन्ड हो होइन, कलेजको साथी, ऊ चाहिँ मिना माझी।
उहाँसँग चाहिँ चिया खान एकदमै मनपर्छ यहाँलाई।
चिया खाजा खान एकदमै।
पक्कै पनि अब सरु गौतम म्यामसँग चिया खानाको लागि हजुरको साथी चाँडै नै फेरि नेपाल आउनुहुने रहेछ
अब पहिलेदेखि अब म त्यस्तो धेरै चियामा इन्ट्रेस्ट त राख्ने होइन, तर उसलाई चाहिँ चिया मनपर्ने।
पर्ने। हजुर,
अनि त्यो भएको भएर ल चिया, अनि उसलाई देख्ने बित्तिकै ल अब आफूले नखाने भयो भने चिया खान जाऊँ ल, तँलाई त चिया मनपर्छ भन्ने टाइपको भाइब्स आउँथ्यो कि।
भाइब्स आउँछ, उसको याद आइरहेछ।
चिया भन्ने बित्तिकै उसको याद आइरहेछ, उसलाई सम्झिरहेको छु।
सँगसँगै चिया खाँदै गर्दाखेरि, चिया पिउँदै गर्दाखेरि चाहिँ केही त्यस्तो इन्सिडेन्ट भएको छ यहाँको चियासँगको केही इन्सिडेन्ट जोडिया छ?
छ नि, त्यो म सानै हुँदाखेरि जोटिया छ।
अलिकति भनिदिनुहोस् न के रहेछ?
त्यतिखेर चाहिँ म भर्खरै 10 पुगेर 11 वर्षको लागेको थिएँ। अनि त्यति बेला चाहिँ म पहिलोचोटि मिन्स भएको थिएँ कि, मिन्स भएको थिएँ।
हजुर,
अनि थाहा पनि थिएन मलाई, म सधैँ घरमा पूजा गर्थेँ कि, पूजा गर्थेँ। अनि तल फुल टिप्न आउँदाखेरि चाहिँ मलाई कस्तो अनकम्फर्टेबल फिल भयो। अनि के भयो भनेर हेर्दा भइसकेको रहेछ होइन। अनि दिदीलाई भनेँ, दिदीलाई भनिसकेपछि अब त्यो हेर्नु हुँदैन भन्ने चलन छ नि त हाम्रो नेपाली समाजमा चाहिँ, आफ्नो दाजुभाइलाई अनि बुवालाई हेर्नु हुँदैन भन्ने चलन छ।
हजुर,
अनि मम्मीले चाहिँ मलाई त्यो तल गोठमा लगेर राख्नुभयो क्या। गोठमा लगेर राखिसकेपछि चिया ल्याएर दिनुभएको थियो। अब म सानै थिएँ नि त, 11 वर्षको फुच्ची नै होइन। अनि यस्तो भयो भने म रोइरहेको थिएँ। अनि त्यतिखेर मलाई त्यो ब्ल्याक टी ल्याएर दिनुभएको थियो यत्रो ग्लासमा। अनि गोठमा त्यो गाई भैँसीहरू अनि बाख्राहरू थियो कि, अनि ल्याएर दिनुभएको थियो चिया होइन। म चिया चिया खान्न भनेर यसरी फाल्दाखेरि त्यो बाख्राको उसमा परेको थियो क्या,
ज्यानमा।
बाख्राको ज्यानमा परेको थियो। अनि त्यो कस्तो त्यतिखेर बिचरा कस्तो भएको थियो कि, त्यो कहिले पनि बिर्सिन्न म, सधैँ सम्झिरहेको छु त्यो क्षण चाहिँ।
त्यो बेलामा अब चियासँगको इन्सिडेन्ट त त्यो रहि नै हाल्यो, यहाँले जोड्नुभयो जुन एउटा छाउपडी टाइपको भनौँ न, यहाँ त गाई गोरु सँगसँगै बाख्राहरू ठाउँमा गएर चिया दिएको चियाले त्यो फाल्नुपर्ने अवस्था पनि आयो।
हजुर बाख्रा, हजुर चिया फाल्दिएँ क्या मैले, कि म चिया खाँदिनँ भनेर। त्यो म अब म ला यस्तो भएँ भनेर म रोइरहेको थिएँ, अब बच्चै त थिएँ होइन त्यतिखेर, अब खासै उ पनि थिएन। अनि चिया ल्याएर दिनुभयो, म यो चिया खाँदिनँ भनेर यसरी फाल्थेँ क्या मैले।
यो छाउपडी अर्थात् भनौँ यो मेन्सुरेसनको बेलामा चाहिँ अलिकति टाढा गएर बस्नुपर्ने, गोठमा बस्नुपर्ने।
फेरि पहिलोचोटि मेन्सुरेसन भएको बेलामा हाम्रो नेपाली समाजमा चाहिँ 7 दिन अथवा 21 दिन कति दिन हुन्छ नि त बस्नुपर्ने, म चाहिँ 7 दिन बसेको थिएँ। त्यतिखेर चाहिँ आफ्नो दाजुभाइलाई हेर्नु हुँदैन, आफ्नो जुन हुन्छ नि, मैले आफ्नै आफ्नै एउटै कोखको दाजुभाइलाई मात्र होइन कि गौतम जति मैले कसैलाई पनि हेर्नु भएन, प्लस मेरो मावलीलाई पनि मैले हेर्न नहुने क्या।
हेर्नु हुँदैन, हेर्नु पाउने।
हाम्रो नेपाली समाजमा चाहिँ अहिले पनि त्यस्तो छ होइन, त्यस्तो थियो।
छिसो कतिपय ठाउँमा त्यस्तो छ। त्यो बेलामा चाहिँ तपाईँले त त्यो अनुभवै गरिसक्नु भयो नि होइन, गोठमै बसेर आइसक्नु भयो नि त, कस्तो खालको चाहिँ पीडा हुँदो रहेछ त एउटा होइन व्यक्त गर्न नसक्ने, जुन चाहिँ अझै पनि केही ठाउँहरूमा अझै पनि बाँकी छ।
हजुर, पीडा हुन्छ नि। मलाई त अझ के अरे कता टाढा टाढा लगेर राख्ने भन्नुभएको थियो, म त घरमै बस्छु भने होइन। अनि घरमा एउटा कोठा बारेर गर्नुभएको थियो, अनि घाम पनि हेर्नु हुँदैन भनेर मलाई कोठाभित्रको भित्रै भित्रको भित्रै बसाएको थिएँ। म 7 दिन बसेको थिएँ, त्यो 7 दिन बस्दाखेरि मलाई 7 महिना लाइक 7 वर्ष बसे जस्तो फिल भएको थियो कि।
त्यो बच्चाको दिमागमा कस्तो खालको चाहिँ असर गर्दो रहेछ त्यस्तो कुराहरूले है?
असर पऱ्यो होला नि त्यतिखेर त। हेर्नु हुँदैन नि, त्यो बाटोको छेउमै घर थियो, अब त्यही बाटो भएपछि सबै मान्छेहरू हिँड्ने बाटो भयो, मलाई अलिक टाढा लगेर राख्छु भन्नुभएको थियो, म जाँदिनँ घर छोडेर भने, अनि मलाई घरमै एउटा कोठामा बारेर राख्नु भएको थियो।
त्यो त रह्यो अलिकति नराम्रो इन्सिडेन्ट भनौँ, यो त नेचुरली प्रोसेस हो नि त। त्यो भएको कारणले अहिले त त्यो कतिपय ठाउँमा यो अहिले धेरै ठाउँमा छैन, अझै पनि बार्ने चलन रहेको छ।
हजुर, तर अझै पनि धेरै ठाउँमा अझै पनि छ, अझै त्योभन्दा पनि अझै छ।
त्यस्तो प्रथालाई तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्तो गर्नुलाई तपाईँ?
त्यो गर्नु त अब के हो भने अब पहिला पहिला चाहिँ हाम्रो हुन्छ नि, पहिलाको जेनेरेसनमा चाहिँ हाम्रो हजुरबाहरूको पालामा चाहिँ त्यो मेन्सुरेसन हुनु भनेको चाहिँ अब महिलाहरूलाई गाह्रो हुन्छ, गाह्रो भएको कारणले छुन नदिने होइन, अब ब्लिडिङ भएपछि त्यो फोहोर हुन्छ, त्यो भएको भएर चाहिँ भान्सामा पनि छुन नदिने भनेर नदिएको जस्तो लाग्छ। अहिले चाहिँ हाम्रो चाहिँ चलनमा चाहिँ के भयो भने यो मेन्सुरेसन भएको मान्छे छुनु हुँदैन, तर त्यो त केही होइन जस्तो लाग्छ कि मलाई। त्यतिखेर चाहिँ त्यो चलन चाहिँ कस्तो भयो भने गाह्रो हुन्छ, गाह्रो भएको मान्छेलाई काम गर्न नदिउँ, छुन नदिउँ, फोहोर हुन्छ भनेर नदिनु भएको त्यो प्रथालाई चाहिँ अहिले हाम्रो कस्तो भयो भने हो मिन्स भएको बेलामा चाहिँ हामीले चाहिँ केही पनि छुनु हुँदैन भनेर भन्ने चाहिँ छ।
नदिउँ।
अब त्यो त्यही चलि नै रहेछ क्या। अब हामीले जति नै यो मान्दैनौँ यो गर्दैनौँ भन्यो भने नि मनले त मान्दैन, बार्छौँ नै होइन।
तर पनि यो यस्तो कुरालाई हामीले नकार्न सक्नुपर्छ। तपाईँको बाल्यकाल, अब यो इन्सिडेन्ट त रहि नै हाल्यो, तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो खासमा? तपाईँ यो साङ्गीतिक यात्रामा कहिलेबाट चाहिँ लाग्नुभयो?
म यो साङ्गीतिक यात्रामा लागेको त्यस्तै 62-63 सालको जनआन्दोलनपछि मैले काभ्रे जिल्लामा एउटा लोकतान्त्रिक गीत गाएको थिएँ। अनि त्यहाँ गीत गाइसकेपछि त्यहाँ म जिल्ला फर्स्ट पनि भएको थिएँ कि। अनि त्यहाँ हाम्रो गायक हुनुहुन्छ रामरी नेउपाने दाई, उहाँ पनि हाम्रो काभ्रेकै गायक हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो बुवा मम्मीलाई नानीको आवाज राम्रो छ, ल गायिका बनाउनु पर्छ भनेर भन्नुभयो। अनि एसएलसी दिएपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि ललित कलामा जोइन भएँ। त्यसपछि म्युजिक सिकेँ, म्युजिक सिक्दै जाँदा अनि गीतहरू रेकर्डिङ गरेँ, त्यसपछि गायिका भएँ।
अब तपाईँलाई कसैले एप्रोच गर्नुभयो ल गायिका बन्नुपर्छ भनेर, सँगसँगै तपाईँले क्लासहरू पनि लिनुभयो?
मेरो सोच त गायिका बन्छु भन्ने नै थिएन।
थिएन, के छु भन्छु भन्ने थियो?
बच्चा बेलामा त म यसो के हिरोइनहरूको क्यारिकेचर गर्ने होइन। अनि त्यस पछाडि अब मेरो आज भर्खरै असारे गीत रिलिज भएको छ, त्यसमा म दुई चुल्ठी बाटेर मेरो आफ्नै अभिनय रहेको छ होइन, धागोले बाटेर अनि फर्याएर चोली लाउने। अनि मेरो पहिलेदेखिको गाउँमा म सानैदेखि नै दुई चुल्ठी धागोले बाट्ने अनि हिरोइनहरूको क्यारिकेचर गर्ने। म त heroine, my future ambition is to be a heroine क्या। हाम्रो अटो लेख्ने चलन थियो। अनि साथीहरूले अटोमा पनि ल तेरो हिरोइन हुने लक्ष्य पुरा होस् है भनेर लेखिदिन्थे। म त हिरोइन बन्छु भन्थेँ कि पहिलेदेखिको। मैले गायिका बन्छु भनेर त मैले कल्पना पनि गरेको थिइनँ। जब त्यो आन्दोलनको टाइममा होइन, सानै थिएँ त्यतिखेर पनि, अनि गीत गाउँदाखेरि फर्स्टमै ल सबैले राम्रो छ राम्रो छ भन्ने, स्कुलमा पनि गीतहरू गाउँदाखेरि फर्स्ट नै हुन्थेँ होइन। अनि सबैले प्रशंसा गर्नुहुन्थ्यो, सबैले हौसला दिएर प्रशंसा दिइसकेपछि चाहिँ ए अँ मसँग राम्रै आवाज छ कि क्या हो, मैले गीत नै गाउनुपर्छ कि क्या हो भनेर अनि यता सङ्गीततिर लागेँ। यतातिर गायिका भइसकेपछि त्यो हिरोइनतर्फको दिमागै आउट भयो।
त्यही कुराले चाहिँ तपाईँ हिरोइनी हुन पाउनु भएन। यदि अहिले हिरोइनी भएको भएदेखि चाहिँ, यदि तपाईँ अभिनयतर्फ लाग्नु भएको भएदेखि चाहिँ अहिले कुन स्थानमा आफूलाई पाउनुहुन्थ्यो होला, यसो इमेजिन गर्दै गर्दाखेरि पनि?
अब त्यो त कसरी इमेजिन गर्नु, अब मैले आफूले कसरी मेहनत गर्छु होइन, गरेको थिएँ, अब त्यही अनुसारको पाउँथेँ होला सायद।
गायिका भएर हिरोइन हुन नपाउँदाखेरिमा अफसोस त छैन?
म खुसी छु। नै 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 मलाई नै नै त्यस्तो अफसोस छैन। त्यो बच्चा बेलामा एउटा त्यो अब फिल्महरू हेरेर त्यो अब एक्टिङहरू देखेर यो बन्छु भन्ने एउटा हुन्छ नि त, त्यो मात्रै थियो। अहिले आएर उ गर्दाखेरि मलाई गायिका नै ठिक छ हिरोइन भन्दा जस्तो लाग्छ।
गायिका नै ठिक छ। अब
मैले अभिनय पनि त गर्न सक्छु नि, म त्यो रहर त मैले पुरा गरिरहेको छु नि, स्टिल मैले आफ्नै गीतहरूमा पनि अभिनय गरि नै रहेको छु होइन, त्यहाँबाट पनि त मैले आफ्नो इच्छा त पुरा गरिरहेको छु नि त।
गरिराख्नु भएको छ। हजुर, अब एक्सनतिर जान मात्रै बाँकी रह्यो होइन त। अब हामी गायिकासँग छौँ। गायिकासँग हुँदै गर्दाखेरि एउटा गीत सुरुवातमै नसुनिकन अगाडिको कुराकानी अलि बढाउँदाखेरि नमजा लाग्ने हो कि जस्तो लाग्यो मलाई। एउटा गीत सुनौ न हजुरको।
ओके ल, अब दर्शकहरूले नै एकदमै रुचाइदिनु भएको होइन, कुटु कुटु भन्ने गीत सुन्छु है त।
हुन्छ।
मेरै घरको छेउछाउ धाइरहने, कुटु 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 मुटु खाइरहने, कुटु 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 मुटु खाइरहने, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन।
वाउ, धेरै धेरै धन्यवाद। यो मलाई भेट्दै नभेट्दाखेरिको पीडा उहाँले पोखिराख्नु भएको छ। अब सङ्गीत तपाईँको लागि भावना हो या अभिव्यक्ति के हो?
भावना नै हो।
भावनाको अभिव्यक्ति हो?
हजुर,
यदि दुवै भयो भने चाहिँ कुन चाहिँ बढीलाई महत्त्व दिनुहुन्छ तपाईँले?
भावनालाई नै।
भावनालाई नै बढी। किन?
अब गाउँदाखेरि पनि भावनामा डुबेर गाइन्छ नि त, कल्पनामा डुबेर एकदम फिलमा डुबेर गाइन्छ नि त।
तपाईँको सुरुमा गीत रिलिज भयो नि, जब तपाईँले क्लासहरू लिए, एसएलसी पछाडि म यता आएँ, त्यस पछाडि आफ्नो गायन यात्रालाई सुरुवात गरेँ भन्नुभयो नि, सुरुमा तपाईँको गीत रिलिज हुँदै गर्दाखेरि अर्थात् भनौँ अब सबैले यति धेरै प्रशंसा त गर्नुभएको छ, तर पनि मैले यो फिल्डमा हात हाल्दैछु, म सफल हुन्छु या हुन्न भन्ने खालको एउटा आफैमा पनि दुविधा पनि पैदा भएको थियो होला।
हजुर हजुर,
सँगसँगै कतिको गाह्रो भएको थियो यहाँलाई?
पक्कै पनि थियो। त्यतिखेर युट्युबको जमाना पनि थिएन जब मेरो पहिलो गीत रेकर्ड भएको थियो। अनि म भर्खर म्युजिक क्लास लिँदै थिएँ त्यति बेला होइन। अनि त्यसपछि म्युजिक क्लास लिने क्रममा नै किरण बाबु पुन दाईसँग भेट भएको थियो। अनि उहाँ चाहिँ लोकदोहोरी लेख्ने होइन, अहिले राष्ट्रिय नाचघरको जिएम पनि हुनुहुन्छ उहाँ होइन। उहाँले लेख्नु भएको थियो, नानी तिम्रो लागि तिम्रो आवाज राम्रो छ, तिम्रो लागि मैले आधुनिक गीत लेखिदिन्छु भनेर भन्नुभएको थियो। अनि उहाँले चाहिँ अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन भन्ने चाहिँ आधुनिक गीत लेख्नु भएको थियो। अनि त्यो गीत चाहिँ मैले नरेन्द्र प्यासे होइन, नरेन्द्र प्यासे सरलाई यहाँबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो वरिष्ठ गायकसँग गीत गाउने अवसर पाएको थिएँ मैले पहिलो गीत नै होइन। सायद म जन्मेकै थिइनँ होला उहाँ गायक हुँदाखेरि, उहाँ जस्तो वरिष्ठ मान्छेसँग गीत गाउने अवसर मिल्यो पहिलो गीत गाउँदाखेरि नै। अनि डर त लागिरहेको थियो, अब कस्तो होला के होला पहिलोचोटि होइन, अब कहिले स्टुडियो नछिरेको मान्छे म स्टुडियो छिर्दाखेरि अब डर पनि लागिरहेको थियो। थुप्रै मान्छेहरू हुनुहुन्थ्यो, बिग्रिने हो कि आकाशले थिचे जस्तो भएको थियो नि सुरुमा त, गाह्रो भएको थियो।
गाह्रो भएको थियो है?
अनि यो फुच्चीलाई किन गाउन लगाएको, अन्जु पन्तलाई ल्याउनु पर्थ्यो, अर्को अर्कोलाई ल्याउनु पर्थ्यो, यस्तो मिठो गीत अब बिग्रिने भएन, कहिले गीत नगाएको मान्छेलाई किन ल्याएको पनि भन्नुभएको थियो कोही कोही मान्छेहरूले। त्यो भन्दाखेरि झनै म नर्भस भएको थिएँ कि गीत गाउँदा गाउँदै नर्भस भएको थिएँ। अनि गाउँदा गाउँदै गाउन नसकेर म फेरि स्टुडियोबाट बाहिर निस्केँ। मलाई एकैछिन 10 मिनट जति म रेस्ट गर्छु अनि गाउँछु भने मलाई डर लागिरहेको थियो कि
जब हौसला पाउनु पर्ने ठाउँमा तपाईँलाई चाहिँ हजुर।
त्यतिखेर त्यस्तो भयो। अनि त्यस पछाडि अनि म चाहिँ एकदम भगवान् मान्ने मान्छे होइन, अनि भगवान् सम्झेर अनि स्टुडियोभित्र छिरेँ, त्यसपछि गाएँ होइन। गाइसकेपछि त्यो जो मान्छेले भन्नुभएको थियो उहाँले नि कस्तो राम्रो गाउनुभयो भनेर प्रशंसा गर्नुभयो होइन। अँ राम्रो रहेछ नानी तपाईँको आवाज, मिठो गाउनु भएको छ भनेर भन्नुभयो। अनि त्यसपछि झन् खुसी लाग्यो, झन् हौसला बढ्यो क्या।
हौसला बढ्यो।
अनि गीत रिलिज भइसकेपछि त्यतिखेर युट्युब थिएन होइन। अनि गीत रिलिज भइसकेपछि रिङ ब्याक टोन राख्ने चलन थियो नि त, सिआरबिटी पिआरबिटीको जमाना थियो। अनि सबैले मोबाइलहरूमा सबैलाई ल मेरो पहिलो गीत भनेपछि आफन्तहरू सबैजनाले ल पहिलो गीत नानीको पहिलो गीत भनेर सबैजनाले चाहिँ अब फेसबुकतिर पनि सेयर गरिदिनु भएको थियो होइन। अनि त्यसपछि सबैले अब रिङ ब्याक टोन पनि राखिदिनु भएको थियो। अनि मलाई अहिले पनि स्टिल याद छ कि मेरो बुवा चाहिँ गाविस सचिव हुनुहुन्थ्यो कि, अनि बुवाले चाहिँ अफिसमा धुलखेलमा होइन, मेरो घर काभ्रे धुलखेलमा आफ्नो साथीहरूलाई मेरो छोरीले गाएको गीत भनेर सुनाउनको लागि तँलाई म 15-20 चोटि फोन गर्छु, फोन नउठा है, अरू अब युट्युबमा सर्च गर्ने पनि थिएन, केही पनि थिएन, रिङ ब्याक टोन सुनाएर के।
अँ अँ
अनि फोन गर्दाखेरि अपार माया हाम्रो कहिले पनि टुट्दैन भन्दै आउँथ्यो, एकछिन 30 सेकेन्डसम्म अथवा कति सेकेन्डसम्मको आउँथ्यो होइन।
अँ
अनि मेरो छोरीले गाएको गीत भनेर मेरो बुवाले त्यसरी सुनाउनुहुन्थ्यो। अनि मलाई फोन गरेर नउठाए छोरी, म मेरो साथीहरूलाई मेरो छोरीको गीत एकदम फ्यामिलीबाट त पुरै सपोर्ट छ अहिले पनि।
साथीहरूलाई सुनाउँछु। कति धेरै सपोर्ट गर्नुभयो नि, एकदमै सपोर्ट। अलिकति त्यो गीत सुनौँ, त्यस पछाडि हामी यसको बारेमा कुराकानी गर्नेछौँ।
अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छोड्दैन, हो मेरो प्रियतम तिम्रै भरमा परुला, तिमीलाई धेरै माया गरुला। यही गीत थियो।
कस्तो राम्रो स्वर नि, कस्तो राम्रो। अब त्यो बेलामा पहिलो गीत सँगसँगै फ्यामिलीबाट पनि सपोर्ट, आफ्नो साथी सर्कलहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाउनु भएको थियो?
हजुर, साथी सर्कलहरूबाट पनि राम्रो नै रेस्पोन्स पाएको थिएँ।
अहँ।
अनि अब त्यतिखेर भर्खर कलेज पनि जोइन भएको थिएँ होइन। अनि साथीहरूले चाहिँ अब एउटा गीत गाइसकेपछि अब यो त गायिका भई भन्थ्यो।
उहुँ, उहुँ।
अनि सबैले गीत गा गीत गा गीत गा भन्ने, म कलेजमा पनि गीत गाएर फर्स्ट भएको थिएँ कि।
उहुँ, उहुँ।
अनि 11 पढ्दै गर्दा कलेजमा पनि फर्स्ट भएको थिएँ। अनि साथीहरूले चाहिँ अनि एक दिन कलेज आएन भने यो आएन भने त कस्तो रमाइलो हुँदैन, अझ विशेष गरेर पश्चिमका साथीहरू थिए होइन। अनि ओइ सरू त आइनस् भने त कलेजमा रमाइलो हुन्न कि आइज न के गरेर बोल्थे।
उहुँ, उहुँ।
यस्तै गरेर साथीहरू त्यो छन्, अहिले नि सम्झिन्छु कि कलेज लाइफमा होइन।
हजुर। अहँ, अहँ।
साथीहरूले एकदम नै सपोर्ट गर्नुहुन्थ्यो, कलेजको साथीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो, प्लस अनि अब मेरो स्कुलको साथीहरूले पनि एकदम नै सपोर्ट गर्नुहुन्थ्यो, स्टिल अहिले पनि गर्नुहुन्छ।
अहँ। सपोर्ट गर्नु नै भइहाल्यो, जसले चाहिँ अहिले पनि गर्नुहुन्छ। त्यो बेलामा तपाईँको बुबाले एउटा फोन गरेर फोन म उठाउँछु सुनाउनकै लागि होइन, त्यति धेरै सपोर्ट गर्ने प्यारेन्ट्सलाई, बुवालाई चाहिँ के भन्न चाहनुहुन्छ? भावुक नहोइकन भन्नुहोस् न, के भन्न चाहनुहुन्छ, कसरी चाहिँ उहाँलाई सम्बोधन गर्न चाहनुहुन्छ तपाईँ? के कुराले चाहिँ तपाईँलाई भावुक बनायो?
हजुरले भन्नुभयो नि त फ्यामिलीबाट सपोर्ट भनेपछि मैले कति मेरो साथीहरूको देखेको छु के, उनीहरूको कति पीडाहरू सुनेको छु, फ्यामिलीबाट चाहिँ सपोर्ट नभएको, घरबाट भागेर आएको, गीत रेकर्डिङहरू गरेको होइन, मम्मीको सुन बेचेर रेकर्डिङ गरेको, भैँसी बेचेर रेकर्डिङ गरेको भनेको।
उहुँ, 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 उहुँ,
अनि फ्यामिलीबाट चाहिँ आफ्नो फ्यामिलीले सपोर्ट नगरेर घरबाट निकालिदिएर दुःख गरेर आएर स्ट्रगल गरेको कुराहरू सम्झिँदा मलाई मेरो फ्यामिलीबाट सपोर्ट अनि जुन मेरो बुवा, मेरो दाई, मेरो मम्मी, दिदी बहिनी सबले सपोर्ट गर्नुभएको नि, त्यो कुराले मलाई भावुक बनायो कि।
उहुँ। भावुक बनायो।
एकदम रोल मोडल नै हो होइन, मेरो बुवा एकदम नै सपोर्ट गर्ने मान्छे हो। अनि उहाँलाई भगवानै भन्छु कि संसारमा मेरो बुवा मम्मी जतिको ठुलो केही पनि छैन।
अहँ, छैन, बुवाभन्दा अब ठुलो ठुलो केही पनि हुँदैन, बुवा आमाभन्दा ठुलो कुरा होइन त।
एकदम नै हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। तपाईँ भावुक भएको देखेर म आफै पनि भावुक भएँ।
हजुरको आँखामा आँसु आइरहेछ।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद।
यहाँको दुईवटा गीत सुनि नै सकेका छौँ। पहिलो गीत सँगसँगै पछिल्लो समयमा चलेको गीत होइन, यहाँले गाइसक्नु भएको छ। तपाईँका गीतहरूमा चाहिँ धेरै जस्तो भावना, माया, बिछोड, सङ्घर्ष देखिन्छन् नि, किन किन यस्तो भावनामा पक्षहरू चाहिँ कहाँबाट आउँछ?
सबै खालको गीत यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने एउटा गायिका भइसकेपछि एउटा मात्र प्याटर्नको नभइकन सबै खालको प्याटर्नको गीत गाउन सक्नुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ,
र मैले सकेसम्म आफूले होइन आफ्नो क्षमताले भ्याएसम्म मैले सबै किसिमको गीतहरू पनि गाएको छु है।
उहुँ, उहुँ,
मलाई चाहिँ गायिका भइसकेपछि सबै खालको हुन्छ नि, ओभरअलमा सबै खालको गीतहरू गाउन मनपर्छ कि, सबै खालको।
उहुँ। सबै खालको चाहिँ, सबै खालको। अझ धेरै तपाईँले गीत गाउँदै गर्दाखेरि कुनै गीत गाएर चाहिँ आफ्नो जिन्दगीसँग रिलेट गरेको कुनै गीत छ त्यस्तो?
जिन्दगीमै रिलेटेड त त्यस्तो गीत त छैन, तर कुनै कुनै गीतहरू त सबैको जिन्दगीमा मेल खाने नै भइ नै हाल्छ होइन।
छैन।
तर मेरो जिन्दगीमा चाहिँ खासै अहिलेसम्म कुनै पनि गीत रिलेटेड छैन।
उहुँ, उहुँ, उहुँ। गीत लेख्न ओर्न कहिले लेख्नको लागि ट्राई गर्नुभएको छ?
लेखेको छु,
आफैले त्यो गीत गाउनु पनि भएको छ?
आफैले लेखेको पनि छु, गाएको पनि छु।
अह अह। कुन चाहिँ गीत हो?
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे
गीत लेख्दै गर्दाखेरि होइन, यो भावनामा डुब्दै गर्दाखेरि, यो गीत गाउँदै गर्दाखेरि जुन तपाईँ आफैले सिर्जना गर्नुभएको गीत हो नि त होइन, कसरी चाहिँ?
हजुर, यो कसरी भयो भन्नुहुन्छ नि, यसको म इन्सिडेन्ट पनि भनिदिन्छु हजुरलाई। अब कतिपय मान्छेहरूले चाहिँ गीत लेख्दैमा चाहिँ तँलाई परेर लेखेकी होस् भनेर प्रश्न गर्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो।
हो,
इन्टरभ्यूमा पनि मलाई धेरै सोध्नु भएको थियो, हजुरले आफै नै लेखेको गीत हजुरलाई परेको त होइन कतै भनेर पनि मलाई क्वेसन गर्नुभएको थियो। यसो हुन्छ, एकजना यो चाहिँ मेरो साथीको कहानी भनेको थिएँ कि, साथीले कहानी भनेको थियो यस्तो यस्तो भयो भनेपछि मैले पहिलोचोटि प्रयास गरेको, मैले पहिलोचोटि लेखेको गीत हो यो, मेरो साथीको कहानी।
कहानी तपाईँको त होइन।
होइन, मेरो हो भने त हो भनिहाल्छु नि।
जब यसरी आफ्नै बारेमा, आफ्नै सुख दुःखको बारेमा केही शब्दहरू कोरौँ, कुनै गीतहरू बनाऊ भन्ने खालको चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, कोसिस गरिरहेको छु
यदि त्यस्तो गीतहरू लेख्नुभयो भने कस्तो खालको चाहिँ गीत लेख्नुहुन्छ होला तपाईँले आफ्नै लागि लेख्नुभयो भने?
आफ्नै लागि। सुरुमा त म अब गीत लेखेँ भने मैले सुरुमा चाहिँ मेरो बुवा मम्मीको लागि लेख्छु होला जस्तो फिल गरिरहेको छु कि होइन। उहाँहरूलाई नै अभिनय गराएर मेरो आफ्नै गाउँमा गएर होइन, आफ्नो त्यो जन्मेको ठाउँमा गएर अनि बुवा मम्मीको बारेमा, मेरो हजुरबा हजुरआमाको बारेमा अनि गाउँको बारेमा चाहिँ गीत लेख्ने विचार गरेको छु। अनि then after आफ्नो बारेमा चाहिँ लेख्छु भन्ने विचार गरेको छु।
आफ्नो बारेमा लेख्नुहुन्छ। यति धेरै सोच्ने व्यक्ति, एउटा सफल कलाकार र एउटा सच्चा सङ्गीत प्रेमीको बिचमा चाहिँ तपाईँ कहाँनिर चाहिँ ठहरिनुहुन्छ, अर्थात् कहाँ पाउनुहुन्छ तपाईँले, कुन ठाउँमा पाउनुहुन्छ?
आफूलाई म अब आफूलाई अझै पनि म स्टिल स्ट्रगल नै गरिरहेको छु होइन, मेहनत गरिरहेको छु, अझ मैले धेरै गर्नु छ होइन। अहिलेसम्म मैले केही गर्न सकेको छैन जस्तो फिल हुन्छ कि मलाई अहिले। अब जति गरिरहेको छु, भगवान्ले जति दिनुभएको छ त्यसमा त म ह्याप्पी नै छु होइन। तैपनि अझ I have to do more क्या, अझ मैले धेरै गर्नुपर्छ, अझै दर्शकहरूलाई मनपर्ने खालको होइन गीत सङ्गीतहरू ल्याउनुपर्छ, अझै मैले धेरै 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 अझ योभन्दा मैले धेरै गर्नु छ जस्तो लाग्छ मलाई, अझै बाँकी छ जस्तो लाग्छ।
अझै बाँकी छ जस्तो लाग्छ। भइहालेदेखि चाहिँ पहिला गरिहाल्ने कुरा चाहिँ के छ यहाँको? त्यसो भएदेखि गर्न त धेरै बाँकी हुन्छ होइन, सपना धेरै बुनेर राखिराख्दै गर्दाखेरि पहिलो टार्गेट चाहिँ के छ?
हजुर, मेरो पहिलो टार्गेट भनेको मेरो बुवा मम्मीलाई खुसी दिन सकौँ, सुख दिन सकौँ होइन। फर्स्ट प्रायोरिटी भनेकै मेरो बुवा मम्मी, उहाँहरूलाई उहाँहरूको ओठमा हाँसो दिन सकौँ, त्यही नै छ।
यो खुसी दिन सकौँ, सो अब हाँसो ल्याउन सकौँ भनेर भन्छौँ नि हामीले।
हजुर,
खासमा यो खुसी हाँसो भन्ने कुरा चाहिँ केले निर्धारण गर्दो रहेछ खासमा?
व्यवहारले, व्यवहारले होइन र
व्यवहारले। खासमा प्यारेन्ट्सलाई गर्नुपर्ने व्यवहार कस्तो हो यहाँको विचारमा? कतिपय प्यारेन्ट्सहरू आफ्नो बच्चाहरूबाट अलग भएर बस्नुपर्ने, अर्थात् भनौँ वृद्धाश्रममा पुग्नुपर्ने अवस्थाहरू पनि हामीले देखिरहेका छौँ होइन?
हामीले देखेका छौँ।
त्यस्तो अवस्था नआओस्।
नहोस्।
एउटा छोराछोरीले आफ्नो प्यारेन्ट्सप्रति गर्ने व्यवहार के हो, कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने लाइफमा सम्पत्ति नै सबैभन्दा ठुलो कुरा होइन कि, चाहिन्छ पैसा पनि नचाहिने होइन, चाहिन्छ होइन। तर कतिपय हामीले देखिरहेको हुन्छौँ कि छोराछोरी बाहिर बसेका हुन्छन् होइन, अनि बुवा आमा चाहिँ यता बिरामी भएको त्यतिखेर हस्पिटल लाने पनि मान्छे हुँदैनन् के, अनि कतिपयले चाहिँ पैसा तिरेर वृद्धाश्रममा पनि लगेर राखिराख्नु भएको हुन्छ कि होइन। त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। आफूले जस्तो सकिन्छ जे सकिन्छ आफ्नो बुवा आमाको केयर गर्न सकौँ होइन, उहाँहरूलाई चाहिँ माया दिन सकौँ, केयर गर्न सकौँ, उहाँहरू बिरामी हुँदाखेरि आफूले चाहिँ सँगै हुन पाऊँ, हस्पिटल लान सकौँ होइन, अनि तातो पानी तताएर दिन सकौँ, आफूसँगै साथमा हुन पाऊँ, त्यही त हो नि।
सँगै हुन पाऊँ। कति राम्रो सोच, सबै छोराछोरीको यस्तै खालको सोच हुन चाहिँ आवश्यक छ। अब हामी गीत सङ्गीततर्फ नै केन्द्रित हुन हौँ होइन। अब कतिपय अवस्थामा चाहिँ एउटा व्यक्ति सफल हुँदै गर्दाखेरि सँगसँगै असफलताको पछाडि त धेरै कहानीहरू भइहाल्छन्, त्यहाँनिर सबैले ल अगाडि बढ्नुपर्छ भन्ने कमै मात्रामा हुनुहुन्छ भनेदेखि ठिकै छ, सफल भइरहेको व्यक्ति झरिरहेछ अर्थात् भनौँ असफलतातिर गइरहेछ भनेदेखि ठिकै भएछ भन्ने खालको पनि धेरै हुनुहुन्छ होला।
पक्कै पनि
तपाईँको पनि अब सफल भइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, गीतहरू गाइराख्नु भएको छ होइन? आलोचना गर्नेहरू पनि, सपोर्ट गर्ने सँगसँगै आलोचना गर्नेहरू पनि हुनुहुन्छ होला। आलोचना गर्नेहरूलाई चाहिँ तपाईँ आलोचना भइरहेको सुन्दा चाहिँ कसरी ग्रहण गर्नुहुन्छ? सँगसँगै यो आलोचना र प्रशंसालाई कसरी चाहिँ सन्तुलित गर्नुहुन्छ यसलाई?
यस्तो लाग्छ मलाई, अब काम गर्दै जाँदाखेरि होइन क्रिया प्रतिक्रिया त भइ नै हाल्छ। अब सबै मान्छेले पोजिटिभ नै सोच्छन् भन्ने पनि हुँदैन, त्यसमा नेगेटिभ पनि भइ नै हाल्छ कि। अब राम्रो हुँदा हुँदै पनि अब कसैले चाहिँ राम्रो हुँदा हुँदै पनि अब के सोचेर यस्तो भनेर नेगेटिभपट्टि नै गइहाल्छन् होइन, नकारात्मक पनि भइहाल्छ। त्यो कुरालाई चाहिँ म त्यति धेरै सिरियसली, म पहिला पहिला चाहिँ अब यो मलाई मान्छेहरूले किन यस्तो भन्यो होला, किन यस्तो होला भन्ने लाग्थ्यो, टेन्सन गर्थेँ। अहिले त त्यो नर्मल लिन्छु म।
कहिले
जहाँ काम गरिन्छ होइन, जहाँ काम भइरहेछ त्यहाँ पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। त्यो कुरालाई चाहिँ अब आफैले इजी रूपमा लिन पर्यो। म त्यो इजी नै लिन्छु।
आलोचना भएकै कारणले गर्दाखेरि कहिले तपाईँ अगाडि बढ्दा बढ्दै यत्तिका ल म धेरै नराम्रो गरिरहेको रहेछु कि होइन, मैले त बाटो मोड्नु पर्ने रहेछ कि भन्ने खालको कहिले त्यस्तो खालको अवस्था उत्पन्न भएको छ कि छैन यहाँलाई?
छैन छैन, म कस्तो भने म आफूले बेस्ट दिने हो होइन, मैले आफूले बेस्ट दिन्छु। मलाई अरूले आलोचना गरून् अथवा खुट्टा तानुन्, त्योसँग मैले त्यो सरोकार नै राखिनँ कहिले पनि। म आफू बेस्ट दिने हो, म आफू मेहनत गर्ने हो, मैले आफूले गरेको कामलाई निरन्तरता दिने हो, मैले आफ्नो वर्क चाहिँ गर्ने हो भन्नेतर्फ मात्र लाग्यो। मलाई फलानुले यो भनेछ ला, यस्तो फलानुले यो भनेछ, यो गरेछ, त्योतर्फ म कहिले पनि लागेन। अब भन्ने भन्दै गर्छन्, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्दै हिँड्छु म। अब हुन्छ नि त्यो त अभियसली पनि हुन्छ नि, त्यो जुन क्षेत्रमा पनि हुन्छ, सायद हजुरको पनि छ होला होइन, जसको पनि हुन्छ त्यो त। काम गर्दै गएको ठाउँमा अब साथीभाइ, अब कसैको साथीभाइ, आफन्त, इष्टमित्र होइन, त्यो सबैको हुन्छ।
तर पनि मानसिक यो स्वास्थ्यको सन्दर्भमा त कहीँ कतै त असर त गर्छ नै नि पक्कै पनि।
अलिअलि त गरि नै हाल्छ।
कसरी चाहिँ त्यसलाई सामना गर्ने त?
अब त्यो सामना गर्नको लागि त्यो धेरै सोच्नु भएन। मान्छेहरूले यस्तो भनेन होइन, उनीहरूको अगाडि झन् आफूले बेस्ट गरेर देखाउने हो। त्यो कुराहरूमा लागेर हिँड्यो भने त काम गर्नै सकिएन नि। मलाई मान्छेले यस्तो भनेको थियो, यस्तो आलोचना गरेको थियो, मेरो यस्तो फिड होइन ब्याक बाइट गराएको थियो, यस्तो थियो भनेर भनेपछि त्यो नकारात्मक कुराहरूलाई हामीले माइन्डमा सेट गऱ्यौँ भने त हामी त मानसिक रोगी हुन्छौँ, डिप्रेसनको शिकार हुन्छौँ होइन। त्यो कुराहरूबाट टाढा हुनुको लागि यो मान्छेहरूले भन्दै गर्छन्, आफूले गर्नुपर्ने काम निरन्तरता दिँदै जाने हो होइन। यो कुराहरूलाई अब भन्छन्, काम गरेर हिँडिसकेपछि अब कहिले सफल भइन्छ, कहिले असफल भइन्छ।
राम्रो गर्ने।
सफल भएको मान्छेलाई होइन खुट्टा तान्ने प्रवृत्ति नै छ होइन। त्यो कुराहरूलाई अब मैले त्यति धेरै सिरियस लिँदिनँ, पहिला पहिला चाहिँ लिन्थेँ, अहिले त्यो त खासै लिँदिनँ त्यो।
यो कलाकारिताको क्षेत्रमा पनि मानसिक स्वास्थ्यको सन्दर्भमा कलाकारहरूले सामना गर्ने चुनौतीहरू चाहिँ तपाईँले देख्नुभएको, तपाईँको दृष्टिकोणमा, तपाईँको सर्कलमा चाहिँ कस्तो खालको अवस्थाहरूको सिर्जना भइरहेको छ पछिल्लो अवस्थामा?
अब कतिपय साथीभाइहरू चाहिँ अब फ्रस्ट्रेसन हुनुभएको छ, जति काम गर्दाखेरि पनि कहिल्यै सक्सेस भइएन होइन, यो गीत गर्दा पनि चलेन, त्यो गर्दा पनि चलेन, अब त नेपालै छोडेर बाहिर जानु पर्ला जस्तो छ भनेर कतिपय साथीहरूले चाहिँ बाहिरको प्रोसेसहरू पनि गरिराख्नु भएको देखिरहेको हुन्छु कि मैले। नेपालमा खै यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भनेर फ्रस्ट्रेसन हुनेहरू प्रायः धेरै नै देखाएको छु मैले,
धेरै नै देख्नु भएको छ। यो कलाकारिताको क्षेत्रमा होइन, अझ भनौँ पछिल्लो समयमा त अब यो सामाजिक सञ्जालहरूबाट कसको जीवन स्टाइल के छ, कसको जीवन कसरी चलिरहेको छ होइन, को चाहिँ अलिकति इस्टाब्लिस भइरहेछ, कसलाई चाहिँ अलि असहज भइरहेको छ भन्ने कुरा त सामाजिक सञ्जालले पनि निर्धारण गरिरहेको हामीले देखिरहेका हुन्छौँ नि त होइन।
देखाइरहेको छ।
यस्तो अवस्थामा चाहिँ अलिकति पछिल्लो समयमा आएका जुन कलाकारहरू हुनुहुन्छ, सँगसँगै पहिलेकै कलाकारहरू पनि ल नसकेर असफलताकै कारणले गर्दाखेरि, अब आफूले सोचे जस्तो सफलता नपाएकै कारणले गर्दाखेरि विदेशिनुपर्ने बाध्यता छ भनेर यहाँले भन्नुभयो नि।
अच्छा,
तर पनि नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरणहरू पनि त हुनुहुन्छ नि।
नेपालमा बसेर पनि गर्न सक्दैन, हामीले अब गरिराखौँ त।
गरिरहेछौँ त होइन।
हजुर सकिन्छ। अब त्यस्तो धेरै फ्रस्ट्रेसन अब एक दुईचोटि काम गर्दै जाने हो क्या, कर्म गर्दै गएपछि बिस्तारै सफल भइहालिन्छ नि। अब त्यसरी फ्रस्ट्रेट भएर जानेहरू पनि धेरै हुनुहुन्छ, अहिले प्रोसेसिङमा पनि हुनुहुन्छ कतिपयहरू होइन, कतिपय साथीभाइहरू प्रोसेसिङमा पनि हुनुहुन्छ, अब यहाँ नेपालमा केही भएन भनेर। तर म चाहिँ के भन्छु भने आफ्नो देश जतिको हामी संसारको जतिसुकै जुनसुकै ठाउँमा पुगे पनि नेपाल जतिको सुन्दर, नेपाल जतिको आनन्द कहीँ पनि छैन, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँलाई कहिले बाहिर जानु मन लागेन?
म बाहिर गएँ नि प्रोग्रामको सिलसिलामा गएँ, तर बाहिर गएर बस्छु। अब सँगैको साथीभाइहरू PR, green card होल्डरहरूसँग बिहा गरेर जानुभयो, मलाई पनि नआएको त होइन नि त होइन। बिहा गर्ने भनेर अब हुर्के बढेको छोरी भइसकेपछि त कुराहरू पनि नआएको होइन, आए पनि होइन। म नेपालमै बसेर म आफै अब सिङ्गिङमा लागेको छु, यही सङ्गीत क्षेत्रमा म नेपालमै बसेर केही गर्ने हो, म बाहिर जाँदिनँ। गएँ भने पनि घुम्नको लागि जान्छु, प्रोग्रामहरूको सिलसिलामा जान्छु, तर म बाहिर नै बस्छु भनेर चाहिँ म जाँदिनँ नै भनेर बस्या हो।
तपाईँले भनेपछि ग्रिन कार्डहरूलाई पनि त्याग्नुभयो।
होइन, होइन, मेरो सँगै पढ्ने साथीहरू, स्कुल कलेजको साथीहरू सबैजना कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही क्यानाडा, कोही युरोपमा हुनुहुन्छ। म पनि यो सङ्गीत क्षेत्रमा लागेको थिइनँ भने सायद म पनि बाहिर नै हुन्थेँ होला होइन।
पुग्नुहुन्थ्यो होला।
तर मलाई चाहिँ सङ्गीतले गर्दाखेरि नेपालमा नै रोक्यो। म बाहिर गएर म बिहे गर्न पनि सकिनँ र म बाहिर गएर बस्न पनि सकिनँ।
यो कलाकारिता क्षेत्रमा सबैभन्दा धेरै पछिल्लो समयमा देखिएका चुनौतीहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई, जुन कारणले गर्दाखेरि चाहिँ मान्छेलाई अलिकति लङ टर्म एउटै क्षेत्रमा अझ भनौँ यो कलाकारिताको क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ रोकिरहेको छ?
अब यस्तो छ, किन के कारणले रोकिरहेको छ भने अब अहिले प्लेटफर्महरू पनि धेरै आएको छ नि त होइन बजारमा। Nepal Idol, Voice of Nepal, त्यहाँबाट पनि थुप्रै थुप्रै चाहिँ कलाकारहरू उत्पादन भइराख्नु भएको छ होइन। अनि नयाँ नयाँ कलाकारहरू, पुरानो पुरानो कलाकारहरूलाई चाहिँ किन गाह्रो भइरहेछ भने उहाँहरू स्क्रिनमा देखिनुहुन्छ। अहिले आइराख्नु भएको कलाकारहरू स्क्रिनमा देखिनुहुन्छ, स्क्रिनमा देखेपछि सबैजनाले वाच गरेको हुन्छन्। अनि पुरानो कलाकारहरू स्क्रिनमा देखिनुहुन्न, कतिपय उहाँहरूको गीतहरू चल्या हुन्छ। अनि उहाँ अहिले आएको, अहिले अब भर्खरै आएको नयाँ भाइ बहिनीहरूले चाहिँ उहाँहरूलाई स्क्रिनमा देखेपछि उहाँहरूलाई नै सपोर्ट हुन्छ अनि उहाँहरूको गीतहरू चल्दै जान्छ। अब अहिलेको जेनेरेसन जस्तो छ त्यही अनुसारको रुचाउने हो होइन, त्यो चल्दै जान्छ, पुरानोलाई बिर्सिँदै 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 जान्छन्। अनि त्यसपछि त्यो भएर पनि अलिकति चुनौती भएको हो कि जस्तो पनि लाग्छ पुरानो कलाकारहरूलाई।
तर पनि कतिपयको भनाइ के रहेको छ भने पुरानो कलाकारहरूलाई चाहिँ भुलिँदै जाने, नयाँ कलाकारहरू चाहिँ एउटा सामाजिक सञ्जालहरूमा देखिने भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ याद हुने भन्ने कुरा गर्नुभयो नि। तर पछिल्लो समयको कतिपयको भनाइ के छ भने पुराना कलाकारहरूको अभिनयदेखि लिएर गीतहरूदेखि लिएर होइन, त्यो चाहिँ कालजयी रूपमा अगाडि बढिरहेका छन्।
त्यही त अहिले फेरि यो नयाँलाई भन्दा पनि अहिले भर्खर भर्खरै चाहिँ त्यस्तै एक वर्ष पुग नपुग भयो होइन। अहिले चाहिँ अब पुरानो अब त्यो मुभीहरू पनि पुरानो पुरानो टाइपको, अनि त्यसपछि गीतहरू पनि पुरानो पुरानो टाइपको नै अहिले चल्न लागिरहेछ होइन। चुनौती त चुनौती नै छ नि, नेपालमा चुनौती नै छ नि।
तर पनि अहिलेको तुलनामा पहिलेका गीतहरू नै कालजयी रूपले अगाडि बढिरहेका छन्।
अहिलेको तुलनामा जतिसुकै जस्तोसुकै गीतहरू हिट होस्, भाइरलसँग मतलब भएन होइन। अब अहिले आउँछ भाइरल हुन्छ, परालको आगो बले जस्तो हुन्छ, तर कालजयी गीतहरू त पुरानै हो नि त। हामीले जतिसुकै हिट भएर जतिसुकै माथि स्थानमा पुगे पनि त पुरानो त आखिर लेजेन्ड त लेजेन्ड नै हो नि त। पुरानो गीतहरूलाई जहिले पनि सम्मान गर्छु म होइन, जहिले पनि माया गर्छु, सम्मान गर्छु। पुरानो भनेको पुरानो नै हो, लेजेन्ड नै हो।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको चिया गफमा हामीले कुराकानी गरिरहेका छौँ गायिका सरु गौतमसँग। फेरि पनि हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले अगाडि यहाँका गीतहरू होइन, यहाँको जीवनको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै केही यो तपाईँहरूको क्षेत्रको बारेमा, कलाकारिताको क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। भाइरल भन्ने शब्द यहाँले जुन प्रयोग गर्नुभएको थियो, यो भाइरल भन्ने कुरा शब्दलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब अहिले भाइरल भन्ने नै जमाना आइरहेछ नि त। भाइरल भनेको चाहिँ अब कुनै चाहिँ अब अहिले बजारमा मार्केटमा आइरहेछ, कतिपय शब्दहरू सुन्न लायकका पनि छैनन्, फ्यामिलीसँग बसेर हेर्न लायकका पनि छैनन् म्युजिक भिडियोहरू होइन। त्यस्तो चाहिँ अब अलिकति विकृति पनि फैलिरहेको जस्तो लाग्छ क्या सङ्गीत क्षेत्रमा मलाई। कतिपय चाहिँ अब म्युजिककै क्लासै नलिकन, सङ्गीतै नसिकिकन आउनेहरू पनि हुनुहुन्छ। पहिला पहिला चाहिँ अब रेडियो नेपालमा नाम निकालेर मात्र गीत गाउन पाइन्थ्यो होइन, भोइस टेस्ट पास गरेर मात्र गीत गाउन पाइन्थ्यो भने अहिले जसले पनि के, जसले पनि पैसा भयो भने जसले पनि त्यो केही नै आवाजै नभयो भने पनि अब मान्छेहरू अहिले अब धेरै विकृति छ, शब्द पनि किन्छन्, सङ्गीत पनि किन्छन्, मिल्ने भए त आवाज पनि किन्थ्यो होला जस्तो लाग्छ क्या यो सङ्गीत क्षेत्रको विकृति देख्दाखेरि मलाई।
भोइस टेस्ट पास गरेर आउनु पर्थ्यो। हजुर।
अहिले जे गर्दा पनि भएको छ, अब मोडल बन्न सुहाउने नसुहाउने जस्तो जे पनि अहिले धेरै नै विकृति आइरहेछ। तर यो विकृतिलाई चाहिँ अलिकति रोकिदिए भने अलिक राम्रो हुन्थ्यो कि जस्तो पनि लागिरहेछ। अनि जस्तो पनि गीत सङ्गीतहरू आइरहेछ नि त, यो चाहिँ नेपाल सरकारको ध्यान आकर्षण होस् जस्तो लाग्छ कि मलाई। कुनै कुनै शब्दहरू सुन्न लायककै हुँदैनन्, कुनै कुनै म्युजिक भिडियोहरू हेर्न लायककै हुँदैनन्।
हुँदैन
त्यो देख्दाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने हामी राम्रो काम गर्नेहरूलाई पनि मान्छेहरूले हेर्ने दृष्टिकोण नराम्रो हुन्छ।
र तिनीहरू नै भाइरल भइरहेका हुन्छन्,
ए यो गीत सङ्गीतमा लागेकाहरू त छाडा कुरा, छाडा शब्दहरूमा गाउँछन् भनेर भन्दाखेरि त त्यो दुई चारजनाले गर्दाखेरि त राम्रो काम गर्नेहरूलाई पनि त्यो चाहिँ असर गरिरहेछ क्या।
असर गरिरहेको हुन्छ। कहिले तपाईँलाई आफू पनि भाइरल हुन पाए हुन्थ्यो भन्ने लाग्यो लागेन?
मलाई त्यो कहिले पनि लागेन। मलाई त्यो हुन्छ नि झलक्क बलेर निभ्नु भन्दा नि मैले जति 13-14 वर्ष भयो मैले सङ्घर्ष गरिरहेको, मैले स्टिल अझै गरिरहेको छु, म अझै गर्छु होइन।
फलानु यो भयो भनेर अरूले घोडा चढ्यो भनेर मलाई धुरी चढ्न पनि मन लाग्दैन। म आफू सङ्घर्ष गरेर आएको मान्छे हो होइन। भाइरल भनेको चाहिँ अब दुःखै नगरिकन अहिले भर्खरै एउटा गीत गाउने बित्तिकै त्यो भाइरल, त्यसलाई भाइरल भन्दो रहेछन् अहिले चाहिँ होइन। तर म त दुःख गरेर आएको, स्ट्रगल गरेर आएको मान्छे, म अझै दुःख गरिरहेको छु। मलाई त्यस्तो भाइरलहरूसँग सरोकारै लाग्दैन। म किनकि आफ्नो कर्म गर्ने मान्छे हो। मलाई भगवान्ले जति दिनुभएको छ 13-14 वर्षसम्म होइन, म त्यसमा एकदमै सेटिस्फाई छु, एकदमै खुसी छु र अब गर्दै गइरहेको छु होइन। त्यही हो, अझै गर्ने सोचमै छु।
अझै गर्न सोचमै हुनुहुन्छ।
म जे छु जस्तो छु, I am very happy.
मलाई एउटा प्रश्न सोध्न मन लागिरहेको थियो, जुन तपाईँलाई लाग्छ नेपाली सङ्गीत उद्योगमा चाहिँ महिला र पुरुषलाई बराबरी व्यवहार गरिन्छ, बराबरी अवसर दिइन्छ, कसरी हेर्नु भएको छ? तपाईँको अनुभव के छ?
अब कतिपय ठाउँहरूमा अलिकति बढी महिलालाई नै प्राथमिकता दिइन्छ होला होइन, तर मैले चाहिँ म आफैले दुःख सङ्घर्ष गरेको भएर होला होइन, सबै कुराहरू म आफैले नै गरेँ कि।
त्यो अवसर खोज्नु भएन तपाईँले?
मैले अवसर खोजेको भए 13-14 वर्ष भइसक्यो सङ्गीत क्षेत्रमा लागेको। कतिपयले भन्नुहुन्छ तपाईँ त यतिखेर कहाँबाट कहाँ पुगिसक्नुपर्ने मान्छे, तैपनि सरुजी तपाईँ किन तपाईँ यसो मान्छेहरूलाई हाई हेलो गर्ने गर्नुहोस्, किप इन टचमा रहने गर्नुहोस् होइन, गीत सङ्गीतहरू यसो अवसर माग्नुहोस् भनेर भन्नुहुन्छ मलाई कतिपयहरूले होइन।
भन्नुहुन्छ।
तर मैले खै त्यस्तो कहिले पनि मैले आजको दिनसम्म होइन, मलाई गीत दिनुहोस् पनि मैले कसैलाई भने त्यो घमण्ड गरेर मैले भनेको पनि होइन फेरि। र कुनै पनि कार्यक्रममा हजुर मलाई कार्यक्रममा बोलाइदिनुहोस्, मलाई गीत गाउन दिनुहोस् भनेर मैले यसरी कहिले पनि जोडिनँ।
अवसर भन्ने बित्तिकै चाहिँ कसरी लिनुहुन्छ तपाईँले? अवसर चाहिँ कसलाई, केलाई भन्ने त?
अवसर त अब कसैले गीत गाउनको लागि अप्रोच गर्नुभयो भने त्यही त होला नि अवसर भनेको।
सकेसम्म तपाईँले आफ्नो क्षमताले नै गाइराख्नु भएको छ भने मलाई अवसर देऊ भनेर तपाईँ जानुभएको छैन।
कसैले ठिक छ ल हजुरले अवसर मैले देऊ भनेर चाहिँ मागेको छुइनँ, ल सरुजी हजुरले ल यो गीत गाउनु पर्यो भनेर मलाई कसैले होइन रेस्पेक्टका साथ बोलाउनुहुन्छ भने म गएर गएको पनि छु, नगएको होइन। तर मैले घमण्ड गरेर भनेको होइन, ल मलाई प्लिज गीत दिनुहोस् न, मलाई गीत एउटा दिनुहोस् न, मलाई गीत गाउनु पर्यो, मलाई एउटा प्रोग्राम दिनु पर्यो भनेर मैले त्यस्तो चाहिँ मैले कहिले पनि भन्न जानिनँ कि त्यो मेरो कमजोरी हो या के हो मलाई थाहा भएन होइन, त्यो मैले कहिल्यै भन्न जानिनँ।
त्यो तपाईँको स्वाभिमान हो, होइन? अब एउटा गीतको कुरा गर्दै गर्दाखेरि तपाईँले हिजो भर्खर मात्रै यो असारसँग रिलेटेड गीत रिलिज गर्नुभएको छ, जुनमा चाहिँ त अगाडि पनि यहाँले भन्नुभएको थियो आफैले त्यसमा अभिनय गर्नुभएको छ, अर्थात् त्यसको म्युजिक भिडियोमा तपाईँ आफै हुनुहुन्छ, जसमा चाहिँ
हजुर, असारे, हजुर हजुर, आफै पोहोर साल पनि गएको थियो होइन, असार 15 भन्ने गएको थियो। उहाँ चाहिँ मेरो गायक चाहिँ मेरो भिनाजु हुनुहुन्छ, आदरणीय भिनाजु राजेश ढकाल, मेरो आफ्नो भिनाजु पनि हुनुहुन्छ होइन। उहाँको शब्द सङ्गीत अनि उहाँको र मेरो आवाज, अभिनय पनि हाम्रो नै छ होइन, एकदमै टिपिकल खालको छ। पोहोर पनि भिनाजु र मेरो नै अभिनय थियो, पोहोर पनि राम्रो नै मन पराउनु भएको थियो दर्शकहरूले। यसपालि पनि हजुरहरूको कहिले आउँछ कहिले आउँछ भनेर हामीले हिजो रिलिज गरेका थियौँ होइन, त्यसमा पनि भिनाजुको र मेरो नै अभिनय रहेको छ है, त्यो सुनाउँछु।
जसमा चाहिँ तपाईँलाई दुई चुल्ठी बाटेकोमा देख्न सकिन्छ।
दुई चुल्ठी बाटेर अनि फरिया चोली लगाएको छु।
हजुर, त्यो गीत सुनाउनु अलिकति।
भनौँ कसो गरी पाक्यो बनैभरि काफल चरी कराको, सिम्पाने सिमले भ्यौ पाएनौ तिमीले काफल चरी कराको, पोहोर 15 गते भेट भएको थियो हाम्रो त्यसपछि कहाँ हराएको, सिम्पाने सिमले भ्यौ पाएनौ तिमीले त्यसपछि कहाँ हराएको।
भनेपछि पोहोरको गीतलाई भेट्नको लागि यसपालि आउनुभएको छ तपाईँहरू। खासमा यो गीतले दिन खोजेको सन्देश के हो, बोल्न खोजेको भाका के हो?
यो चाहिँ हाम्रो यो काँठे घाँसे मौली गीत भन्छन् यसलाई होइन। अनि यो चाहिँ हाम्रो गाउँतिर स्टिल अहिले पनि के रोपाइँ गर्दाखेरि चाहिँ मेरो मम्मी पनि एकदमै गाउने हो होइन, यो घाँसे गीत यस्तो चाहिँ मम्मीले पनि एकदम नै गाउने हो क्या यो असारे गीत। अनि एकदम नै अहिले पनि जुवारी एकदम चल्छ क्या हाम्रो गाउँतिर चाहिँ। यो चाहिँ हाम्रो काँठे ठेट भनौँ न, मौली घाँसे गीत हो। अनि यो गीतले चाहिँ अब पोहोर साल हाम्रो भेट भएको हुन्छ, त्यसपछि एकैचोटि यो साल भेट भएको हुन्छ क्या। पोहोर 15 गते भेट भएको थियो हाम्रो, त्यसपछि कहाँ हराएको भनेको छ शब्दमा। अनि त्यसै गरी अनि त्यसैमा जुवारी छ क्या, त्यो चाहिँ अब भिडियो हेरेपछि थाहा हुन्छ।
हजुर, म फेरि पनि अलिकति लोकप्रियतातर्फ, जुन मूल्याङ्कनतर्फ जान चाहेँ, भाइरलतर्फ नै जान चाहेँ।
पछिल्लो समयमा निकै धेरै अवार्डका कार्यक्रमहरू पनि हुन्छन् होइन, त्यसमा कतिपय अवस्थामा ब्याक टु ब्याक अवार्ड पाइराख्नु भएको कलाकारहरू पनि हुनुहुन्छ। तपाईँलाई लाग्छ लोकप्रियता कलाकारको मूल्याङ्कनको आधार नै हो त? के हो यहाँको विचारमा?
कुनै कुनैमा मूल्याङ्कन नै हुन्छ जस्तो लाग्छ होइन, कुनै कुनैमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई अनेस्टली भन्नुपर्दा। कुनै कुनैमा त हुन्छ, मैले पनि पाएको छु
मूल्याङ्कन राम्रै हुन्छ।
मूल्याङ्कनबाट।
तर अवार्ड किनिन्छ भनेर भनिन्छ नि, के हो खासमा, के लाग्छ यहाँलाई?
किनिन्छ भन्नेको त्यो भनिन्छ भन्न चाहिँ होइन, त्यस्तो किनिन्छ भन्ने अवार्डमा चाहिँ म कहिले पनि उपस्थित भएको छुइनँ अनेस्टली भन्नुपर्दा।
हजुर, तपाईँको जीवनको टर्निङ पोइन्ट कुन क्षणलाई मान्नुहुन्छ?
हजुर, मेरो जीवनको टर्निङ पोइन्ट त म जब मैले 62-63 सालको जनआन्दोलनमा गीत गाएँ नि, त्यहाँबाट सबैले मलाई हौसला दिनुभयो। काभ्रे टाइम्समा मेरो त्यतिखेर पत्रिकामा नाम आयो, सबैले गीत गाउनुपर्छ गीत गाउनुपर्छ भनेपछि मेरो मानस मेरो हुन्छ नि माइन्डमा चाहिँ ल म गायिका बन्नुपर्छ भन्ने सोच आयो नि, त्यो बेला नै मेरो टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई।
तपाईँलाई प्रेरणा दिने व्यक्तित्व को हुनुहुन्छ व्यक्तिगत जीवनमा, सङ्गीतको क्षेत्रमा पनि?
मेरो बुवा नै हो, फ्यामिली भनौँ न, सबैजना फ्यामिली मेम्बर
बुवा नै हो। फ्यामिली हुनुहुन्छ, फ्यामिली मेम्बरलाई नै तपाईँले आफ्नो प्रेरणाको स्रोत मान्नुहुन्छ।
एकदम नै।
सरु गौतम भन्ने बित्तिकै चाहिँ सरु गौतम सफल हो या असफल, के लाग्छ तपाईँलाई?
सरु गौतम असफल भन्न मिल्दैन, सफल नै हो होइन, but I have to do more, अझ धेरै गर्न बाँकी छ, तर असफल त भन्न मिल्दैन, सफल नै।
गर्न बाँकी नै छ। यो पारिवारिक जीवनलाई सँगसँगै यो साङ्गीतिक यात्रालाई कसरी चाहिँ मेन्टेन गरेर अगाडि बढ्नु भएको छ, कसरी चाहिँ ब्यालेन्समा राख्नु भएको छ यहाँले?
हजुर, अब मेरो दिदीबहिनीहरू सबैजना बिहा गरिसक्नुभयो, दाजुभाइ पनि बाहिर हुनुहुन्छ, मेरो बुवा मम्मीसँग म नै छु होइन, बुवा मम्मीसँग म छु भनौँ न, बुवा मम्मीसँग म बसिरहेको छु, मैले हेरिरहेको छु, बुवा मम्मीलाई केही पऱ्यो मै छु होइन, छोराछोरी अब दिदीबहिनी वरिपरि त हुनुहुन्छ, तैपनि प्रपर त मै नै छु होइन, त्यही पनि अब गरिरहेको छु अहिलेसम्म, सँगै हुनुहुन्छ।
मै छु।
अब प्रोग्राममा जानु पऱ्यो भने प्रोग्राममा जान्छु, अब प्रोग्रामबाट फर्केर आउन नपाएको दिनमा चाहिँ मलाई एकदम नै गाह्रो हुन्छ। मलाई एक दिन घर छोड्नु पऱ्यो भने भोलि बिहा गरेर गएँ भने I don't know म कसरी बस्छु के भन्ने थाहा छैन, तर म मेरो बुवा मम्मीलाई एक दिन छोडेर कतै गएँ, कतै बस्नु पऱ्यो भनेदेखि मेरो त्यो मुटु नै निक्लेको जस्तो फिल हुन्छ क्या मलाई।
फिल हुन्छ। विवाह गर्ने चाहिँ सोच छ कि छैन? कहिले गर्ने सोच बनाउनु भएको छ?
अहिलेसम्म सोचेकै छैन, सोचेकै छैन।
भनिन्छ नि राजकुमार, मेरो सपनाको राजकुमार त यस्तो हुन्छ, यस्तो हुनुपर्छ भन्ने खालको। तपाईँको सपनाको राजकुमार कस्तो खालको हुनुहुन्छ?
मेरो कामलाई सम्मान गर्ने, मेरो कामलाई सम्मान गर्ने, मलाई धेरै माया गर्ने।
अह अह
अनि एउटा गीत बनाएको थियो कि त्यो गीत रिलिजै भएको छैन, यस्तै थियो, डियर सरु तिमीलाई पाउन म के गरौँ भन्नुहुन्छ केटाले, अनि पछि लाग्ने धेरै छन्, प्रपोज गर्ने धेरै छन्, अनि त्यस्तै थियो। अनि मेरो कामलाई सम्मान गर्ने, मलाई धेरै माया गर्ने, त्यस्तो कोही केटा पाए कसम बिहे गर्ने भन्ने एउटा गीत थियो, त्यो आएकै छैन कि त्यो अब आउनेवाला छ।
आएकै छैन, आफ्नै लागि बनाउनु भएको गीत छ।
मैले बनाएको होइन, मेरो एउटा साथीले यो हाम्रो जुन कुटु कुटु चाहिँ गाउने नवीन रावल र मेरो आवाज छ, उहाँले बनाउनु भएको थियो कि यो गीत चाहिँ।
तपाईँको कामलाई सम्मान गर्ने खालको व्यक्ति आउनुभयो भनेदेखि चाहिँ प्रपोज गर्ने त धेरै हुनुहुन्छ होइन, एप्रोच गर्ने त धेरै हुनुहुन्छ, त्यस्तो व्यक्तिको प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
मलाई चाहिँ कस्तो लाग्छ भने हामी छोरी मान्छे मात्र चाहिँ किन जाने अर्काको घरमा, उहाँहरू पनि त हाम्रोमा आउँदा हुन्छ त।
अह अह भनेपछि तपाईँ ल्याउने विचारमा हुनुहुन्छ, घरमै ल्याउने, नजाने त्यो सम्भव छैन भने पछाडि सरु गौतमलाई तपाईँबाटै सुरुवात हुने भयो होइन त?
पाए ल्याउने, जान्न चाहिँ नजाने, पाए चाहिँ ल्याउने। सुरुवात गर्नु पर्ला जस्तो लागिरहेछ। हामीमा छोरी मान्छे मात्र अर्काको घरमा जानुपर्छ भन्ने छ त, छोरा मान्छे पनि त आउँदैन। हामी मात्र उहाँहरूकोमा गएर चाहिँ उहाँहरूको थर ट्याग राख्नुपर्छ भन्ने छैन नि त।
भनेपछि तपाईँले ल्याएर आफ्नो थर राख्नेवाला हुनुहुन्छ।
उहाँहरू हाम्रोमा पनि त आउँदा भयो नि त, उहाँहरू हाम्रोमा छोरी मान्छे पठाउमा पनि आएर हाम्रो घरमा पनि बसेर ल गौतम छ भने जो हुनुहुन्छ होइन, उहाँले पनि त मेरो उहाँको थरको पछाडि मेरो थर राख्न सक्नुहुन्छ नि त।
अह तपाईँले त्यो गरेरै छाड्नुहुन्छ होइन त?
हामी छोरीमा छाड्छु छाड्दिनँ थाहा छैन, तर मेरो सोच पहिलेदेखिको यो हो कि हामी मात्र चाहिँ किन जाने।
यो पुरा होला।
अनि मलाई बाहिरबाट बिहा गर्ने कुराहरू हामी केटाको पछि लागेर किन जाने बाहिर, आफै पनि त गर्न सकिन्छ नि त, आफ्नो पनि त पछि लागेर लान सकिन्छ नि त, उनीहरूकै पछि लागेर जानु त अरूमा किन डिपेन्ड हुने, आफै डिपेन्ड हुन सकिन्छ नि। त्यस्तो खालको सोच थियो कि मेरो। अब भोलिको दिनमा के हुन्छ त मलाई थाहा छैन होइन, तर छोरी मान्छे भइसकेपछि जतिखेर पनि छोरा मान्छेसँगै बिहा गरेर जानुपर्छ भन्ने छैन नि त। त्यो त समझदारीमा एकअर्काको आपसमा त छोरी मान्छेकै घरमा आएर पनि त बस्न सकियो नि।
बस्न सकियो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जुन तपाईँले सपना देख्नु भएको छ त्यो सपना पुरा होस्।
होइन छोराछोरी बराबरी भन्ने छ नि त होइन, छोराछोरी बराबरी भन्ने छ नि त।
अबको 5 हजुर हजुर
छोरा र छोरी यदि बराबरी हो भने त त्यो व्यवहारमा पनि देखाउनु पर्यो नि।
अबको 5 वर्षमा तपाईँले आफूले आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ र अपकमिङ प्रोजेक्टहरू के छन्, एकदम छोटकरीमा भनिदिनुहोस्।
अपकमिङ प्रोजेक्टहरू अब अझै नयाँ नयाँ गीत सङ्गीतहरू आउँदैछन् होइन, अनि अब त्यही हो, अब अझै यहाँभन्दा पनि धेरै राम्रो कामहरू गर्न सकियोस्, दर्शक श्रोताहरूको मन जित्न सकियोस्, त्यही नै हो।
त्यही नै छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले गायिका सरु गौतमसँग कुराकानी गऱ्यौँ। उहाँका मिठा मिठा गीतहरू सुन्ने प्रयास गऱ्यौँ। सँगसँगै उहाँ यति धेरै राम्री, सँगसँगै उहाँको भावी योजना के छ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ, प्रोजेक्टहरू के कस्ता रहेका छन् लगायतका विविध विषयमा उहाँका अन्तर यात्राको बारेमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।